हिन्दू अधिराज्य नेपालको, हिन्दू अधिराज्य नेपालको, पृथ्वीनारायण शाहको, बडा महाराजा पृथ्वीनारायण शाहको, नेपाल हिन्दू राज्यको, नेपाल हिन्दू अधिराज्यको। हर हर महादेव, जय गोरखनाथ। धन्यवाद। राष्ट्रिय एकता दिवस समारोहका आदरणीय सभाध्यक्षज्यू सहित यस कार्यक्रममा सहभागी हुनुहुने विभिन्न धर्माचार्य गुरुहरू, सन्त महात्माहरू, पीठाधीशजीहरू र यसै गरी विभिन्न लामाज्यूहरू, झाँक्रीजीहरू, ओमकार परिवारका वैदिक, बौद्ध, जैन, सिख, वन, किराँत सहित तमाम अनेक गुच्छा गुच्छा अनेक रङ मेची महाकालीका तमाम श्रद्धालु उपस्थित श्रद्धालु राष्ट्रिय प्रेमी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूमा सर्वप्रथम म मेरो तर्फबाट एउटा धर्मगुरु व्यासाचार्य भएको हैसियतले म यहाँहरूलाई न्यानो अभिनन्दन गर्न चाहन्छु। वास्तवमा जति बेला बडा महाराजा पृथ्वीनारायण शाहले एकीकरण गरिबक्स्यो, आजभन्दा 300 वर्ष अगाडि जन्म लिएर प्रत्यक्ष भगवान श्री गोरखनाथको कृपा पात्र आशीर्वाद दिएर टुक्रा टुक्रामा रहेको 22 24 र तमाम एकले अर्कालाई झम्टिरहेको अवस्था र त्यति बेला तमाम राजा रजौटाहरूले जनताहरूलाई कर असुलिरहेको त्यो पीडा बोध गरेर बडा महाराजा पृथ्वीनारायण शाहले सानो 18 वर्षको उमेरदेखि एकीकरणको अभियान चालिबक्स्यो। र त्यति बेला अहिलेको जुन इन्डिया हो, इन्डियामा फिरङ्गीहरू घुमिरहेका थिए र मुगलहरूले आक्रमण गरिरहेका थिए। बडा महाराजा पृथ्वीनारायण शाहले यी सबै कुराहरूलाई सिङ्गो दक्षिण एसियालाई नै अध्ययन गरिसकेपछि वास्तवमा नेपाल भनेका असली हिन्दुस्तान रहेछन्, सनातनीहरू वास्तवमा असली प्योर हिन्दूहरू बस्ने ठाउँ नेपाल रहेछ भनेर दिव्य प्रदेशमा उल्लेख भएको छ। त यसै गरी नेपाल भनेका दुई ढुङ्गाका तरुल रहेका छन् भनेर उत्तरतिरको चीन, दक्षिणतिरको इन्डिया, यसका बीचमा आफ्नो एउटा सिँगै किसिमको नीति निर्माण गरी राष्ट्रलाई चलाउनु पर्ने र त्यसै गरी दिव्य प्रदेशमा रैती मोटा भया त्यो राज्य मोटा हुने छन् भन्ने यस्ता शब्द, त्यसको साथसाथमा घुस खान्या भनियाको र घुस दिन्या भनियाका दुवै अपराधी हुन् भनेर दिव्य प्रदेशमा बडा महाराजा पृथ्वीनारायण शाहले उद्घोष गरिबक्सिएको छ। र आदरणीय महानुभावहरू, आज सङ्घीयताको आडमा देशलाई फेरि 22 24 टुक्रामा पुर्याउने कुचाल भइराखेका छ। पहाडको र तराईको अनि त्यसै गरी जातीय भेदभावहरू अनि क्षेत्रीय भेदभावहरू दिनानुदिन बढिरहेका छन्। त आदरणीय महानुभावहरू, पृथ्वीनारायण शाहको भावनालाई यदि हामीहरूले कदर गर्न सक्यौँ, सम्मान गर्न सक्यौँ, दिव्य प्रदेशलाई राष्ट्रले लागू गर्न सक्यौँ भने वास्तवमा राष्ट्रिय अखण्डता, राष्ट्रिय अविभाज्यता र राष्ट्रिय एकता सहजै कायम हुन सक्छ। यस अर्थले हामी सम्पूर्ण नेपालीहरू हरेक जाति हरेक वर्ग अब एकजुट भएर राष्ट्रिय अखण्डता र राष्ट्रिय एकताका लागि एकजुट भएर पृथ्वी पथलाई खास गरिकन बडा महाराजा पृथ्वीनारायण शाहको पथलाई अवलम्बन गर्दै राष्ट्रिय अक्षुण्णता कायम गर्नुपर्ने कुरा अहिले हामी महसुस गरिरहेका छौँ। आज देशमा व्यापक भ्रष्टाचार बढेको छ, लुटतन्त्र बढेको छ र यसै गरी जबरजस्ती रूपमा हाम्रा धर्म, संस्कार, संस्कृति र सभ्यतामाथि धावा बोलिएको छ। कुनै पनि मुलुकको पहिचान भनेको धर्म हो, धर्म भनेको राष्ट्रको प्राण हो, आत्मा हो। यस अर्थले व्यापक मात्रामा कन्भर्सन भइरहेको छ र राष्ट्रको आत्मा, राष्ट्रको प्राण बचाउनको लागि हामीहरूलाई अब आवश्यकता छ हिन्दू अधिराज्य। राष्ट्रिय एकता कायम गर्दै हामीहरू हिन्दू अधिराज्य चाहन्छौँ। यस अर्थले वर्तमान सरकारलाई, सत्ताधारीहरूलाई हामी अहिले के भन्न चाहन्छौँ भने तपाईहरुले तत्काल हिन्दू अधिराज्य कायम गर्नुहोस्। यदि हिन्दू अधिराज्य कायम गर्नुहुन्न भने मेची महाकालीका गाउँ गाउँबाट हजार हजार धर्माचार्यहरू, सन्त महात्माहरू अब हामी एकजुट भएर सडकमा आइसकेका छौँ। र आदरणीय महानुभावहरू, राष्ट्रको अस्मिता, राष्ट्रका परम्पराहरू, रीतिरिवाजहरू, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो कुल परम्परा, हाम्रो मूल परम्परालाई बचाउनको लागि, हाम्रा चाड पर्व, धामी झाँक्री सबै चिजलाई बचाउनका लागि अब हिन्दू अधिराज्य चाहिन्छ, चाहिन्छ, चाहिन्छ। र आजको आदरणीय आयोजक महानुभावहरूप्रति म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै बडा महाराजा पृथ्वीनारायण शाहप्रति हृदयतः श्रद्धा सुमन अर्पण गर्दछु र त्यसै गरी गोरखनाथप्रति म हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हरिओम तत्सत। जय हिन्दू राष्ट्र नेपाल। एक पटक सबैले जय भन्नुहोला। हिन्दू अधिराज्य नेपालको, हिन्दू अधिराज्य नेपालको, पृथ्वीनारायण शाहको, बडा महाराजा पृथ्वीनारायण शाहको, नेपाल हिन्दू राज्यको, नेपाल हिन्दू अधिराज्यको। हर हर महादेव, जय गोरखनाथ।